भिजिट भिसाबाट बेचिएका महिलाहरु धरधरी रुँदै आए रबिको हस्ताक्षर अभियानमा। उनीहरू भन्छन्, अब अन्तिम आशा हामीलाई रबिको मात्रै छ, विदेशीले हामीलाई काममा जाँदैनस् भनेर कुट्दै यस्तोसम्म गरियो।
त काममा जाँदैनस् भनेर मलाई लछार पछार गरेर अनि मेरो ब्याग झोलाहरू सबै बाहिर फ्यालिदिनु भयो क्या। अनि म पैसा तिरेर आएको।
रुनु हुँदैन, पैसा तिरेर आउनुभयो।
भनेपछि भिजिट भिसाबाट बेचिएका महिलाहरु
बेचिएको हो सबैजना, अनि अफिसमा लिएर आउँछ।
हामी सबै बेचेको हो नि। कहाँ अब जति पनि हामी काम गर्न जान्छौँ कुवेतमा सबै बेचेर गएको त हुन्छ नि। कुन चाहिँ चाहिँ हामी लगानी लगाएर फसाएर गएको हुन्छ।
हाम्रो नेपालमा एउटा रोजगार छैन, त्यो रोजगार नभएको भएर नै जाने हो हामीहरू होइन। खुसीले त कोही पनि जाँदैन नि त।
यदि रवि दाई जेल बाहिर भएको भए त हामीलाई उद्धार गर्न आउनुहुन्थ्यो होला।
सायद रवि लामिछाने भएको भए त विदेशमा जतिजना पीडित हुनुहुन्थ्यो नि इलिगलहरू, उहाँहरूलाई सबैले निकाल्न सक्ने हुन्थ्यो होला।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, यहाँ चाहिँ कतिको आशा छ यहाँबाट चाहिँ?
मलाई धेरै ठुलो आशा लाग्छ, किनभने उहाँ सत्यको लागि लड्नुहुन्छ। हामी दुखी गरिबको लागि नै उहाँले धेरै साथ दिनुभएको हामीले धेरै अगाडिदेखि नै देखेको छु होइन। हामी योभन्दा अगाडि हामी जुनै पार्टीमा हिँडे तापनि बरु आफ्नो पार्टीले सहयोग गर्दैन, कुनै हालतमा सहयोग गर्दैन, चिन्दैन उनीहरूले। त्यही भोट आउने बेला मात्रै चिन्ने हो हामीलाई त, होइन र? त्यही भएर पनि पुरानो पार्टीले बिर्सिएर अब यो नयाँ पार्टी नै भनेर हामी समर्थनको लागि आएको।
पीडित महिलाहरूले अझै पनि सयौं महिलाहरू विदेशमै बन्धक बनेर बसिरहेका छन् भन्दै यसरी दुखेसो पोखे। कुवेतमा अलपत्र परेका अरू पनि छन्, तपाईँहरू पनि परेर आउनुभयो होइन, अरू पनि छन् भन्नुभयो होइन?
धेरै छ, थुप्रै छ, थुप्रै दिदीबहिनीहरू छ। किनभने हामी त जसोतसो बाँचेर आयौँ होइन। उनीहरू पनि कति रोइ कराई गरेर कति मिडियामा अरू त्यो उद्धार केन्द्रहरूको मानिसहरूसँग उद्धार माग्छन्, तर उनीहरूले उद्धार गरिदिएको छैन। सबै रोएर बसिरहेको छ।
घरमा काम गर्दा गर्दै विदेशीहरूले कुटेपछि म किडनी बेचेर घर जान्छु भन्दा पनि आउन दिएनन्।
लास्टै गाह्रो भएको थियो। त्यो घरको अरबी बाउले र आमाले मलाई दुईजना मिलेर पिट्यो नि त। अनि मेरो किडनी बेचेर हुन्छ कि अथवा मेरो बुवाआमाको घर जग्गा धरोटी राखेर हुन्छ, म जसरी भए पनि घर जान्छु भन्दाखेरि उसले मलाई के भन्यो भन्दाखेरि तिम्रो त्यहाँ के भन्छ बाउहरूले मलाई ब्लक गरेको छ, तिमीले मैले निकाल्न सक्दैन भन्यो।
त्यहाँ धेरै दिदीबहिनीहरू रोएर मलाई रात दिन रात दिन फोन, म त बाँचेर आएँ हो कि होइन, म बाँचेर आफ्नो नेपालमा त आउनु सकेँ नि म त, तर पनि मेरो कमाएको मैले कति महिना म काम गरेँ नि त्यो पैसा मैले पाउनु पाएको छैन अहिलेसम्म, एक रुपियाँ पैसा दिएको छैन त्यसले।
एकदम यातना दिने होइन, कुट्ने पिट्ने त्यस्तो चाहिँ गर्यो।
कुवेतमा धेरै गाह्रो भएको हो, धेरै दिदीबहिनीहरू पनि त्यहाँ पीडित छन् होइन। अब नेपाल सरकारले पनि वास्ता छैन है। अब उद्धार केन्द्रहरूमा ठाउँ ठाउँमा गयौँ, अब उनीहरूले पनि नेपालको दलाललाई मात्रै तर्साउने हो, पैसा खाने हो होइन। उद्धार गर्न चाहिँ कसैले पनि पैसा बिना चाहिँ गरिँदैन।
तपाईँको नेपालबाट तपाईँको दुबई हुँदै कुवेत पुगेको हामी।
अहिले कति दिदीबहिनीहरू बन्धकमा पनि छन्। अस्ति हाम्रो एउटा बहिनीलाई हामीले भगाएर एमबिसी पुऱ्याएको थियो, एमबिसीको मान्छे धरी बिकेका छन् त्यहाँको मान्छेहरू, कुरा बुझ्नुभयो। जुन मान्छे दलालबाट भागेर आए त्यही मान्छेलाई नै फोन गरेर फोटो खिचेर तिम्रो मान्छे यहाँ आएको छ लिएर जाऊ भनेर एक दिन जसरी पनि उहाँ निस्किनुहुन्छ भने विश्वासको साथमा हामी पनि यहाँ हस्ताक्षर गर्न।
काइली भएर त पिट्यो नि त। अनि पिटेपछि मैले अफिसमा फोन गर्दाखेरि तिम्रो के भन्छ घरको मान्छेले मलाई ब्लक गरेको छ, म तिमीलाई कसो गरेर निकाल्ने मलाई पनि थाहा छैन भन्यो उसले। अनि थाहा नभए त दिदी मलाई किन यसरी पठाएको त, म के भन्छ म घर जान्छु, म जति पैसा पर्छ म त्यति नै पैसा तिरेर जान्छु, जति लाख परोस्, चाहे 10 लाख चाहे 20 लाख परोस्।
मेरो भनाइ चाहिँ के छ भने नेपाली भएर नेपालीलाई त्यहाँ विदेशी ठाउँमा यातना दिने भनेको त उनीहरूलाई कारवाही हुनुपर्ने हो नि त। तर त्यो कारवाहीको माग गर्दाखेरि कहाँ कति ठाउँमा पुग्यौँ होइन, कसैले पनि अगाडि बढाउँदैन, जहाँ पनि पैसा खाएर किनिसकेको हुन्छ।
एकदम यातना दिने, खानेकुरामा पनि एकदम होइन, कस्तो गाली दिने, यस्तो कस्तो कस्तो नराम्रो शब्दहरू बोल्ने। अनि हामीले यस्तो मोबाइल खेल्नु पाउँदैन, खोसिदिने।
हाम्रो महिनाको तलब पनि खान्छ।
अब नेपालमा अब होइन
कोही चाहिँ अफिसमा बन्धक बनाएर राखेको छ, हामीले त्यो इन्टरपोलमा पनि त्यहाँनिर निवेदन दिएको थियो, त्यसले पनि केही गरेको छैन अहिलेसम्म। खालि नेपालको दलाललाई मात्रै फोन गरेर त यो समस्याको समाधान हुँदैन। जुन मान्छेले कुवेतमा बसेर जुन नेपाली भएर नेपाली बेचेको छ उसलाई चाहिँ कारवाही हुँदैन र?
किन होइन? अब हामीले खासै नबेचेको भए हामी किन त्यहाँ मान्छेको ठाउँमा गएर किन बिजोग हुन्थ्यौँ त होइन? खास अब उहाँले नबेच्नु भएको भए त हामी दिदीबहिनी दाजुभाइहरू कुनै कम्पनीमा हुनुहुन्छ, कुनै हाउसतिर हुनुहुन्छ होइन, किन बिजोग हुन्थ्यो होला नि त। अब।
नतिरिकन जानु पाउँदैन भन्ने यातना दिने होइन, जेलमा लगाइदिन्छु, जेलमा कोचिदिन्छु भनेर यस्तो धम्की दिने, डर देखाउने गर्छ कि उनीहरूले। अनि अब आफ्नो जिउको सुरक्षा गर्न त अनि तिर्नै पर्यो। अनि मैले चाहिँ 650 केडी तिरेर आएको।
अब अहिले चाहिँ गृहमन्त्री मैले गल्ती नै गरेँ होइन, केही भएको छैन भनिरहनु भएको छ होइन?
उसले भनेर हुँदैन नि, उसले त्यति खुला नगरिदिए त्यसै नेपाली त्यसरी पुग्छ त्यतिकै। उसले उहाँ एयरपोर्टमा त्यत्रो सेटिङ नमिलाएदेखि नेपाली कसरी पुग्छ विदेशमा?
त्यो त उहाँकै हात हो नि, त्यो त भन्नै पर्दैन। उहाँ होइन म होइन भन्न त मिल्दैन।
अब
ठिकै थियो 4-5 दिन त। त्यसपछि मलाई खाना पनि नदिने, पिटकुट पनि गर्यो। अनि त्यो घरमा म 6 महिनाभन्दा बसेन।
अहिले उहाँ महिला पनि जेलमा
उहीँ छ, कब्जामै छ, जेलमा होइन, त्यही नेपालीको दलालीको अफिसमा चाबी लगाएर राखेको छ।
अफिसमा थुनेर बन्धक बनाएर राखेको छ।
हजुर।
तर रवि लामिछाने नभएर सबै दिदीबहिनीहरू विदेशमा इलिगल भएर लास्टै बिजोग भइरहेछ। छिटोभन्दा छिटो रवि लामिछानेलाई जेलबाट निकालेर कुवेतमा हुने जतिसुकै दिदीबहिनी हुनुहुन्छ नि उनीहरूलाई छिटोभन्दा छिटो निकाल्न चाहन्छु।
हजुर हजुर
तर त्यहाँ नेपाली भएर नेपालीलाई बेचेर ठिकै छ, हामी दुःख गर्न गयौँ भने हामी दुःख गर्छौँ, इज्जत लुटिनु भएन। त्यहाँ यातना दिन्छ कस्तो, मोबाइल खोसेर पिट्ने कुट्ने गर्ने होइन। अब नेपाल जान्छु भने 2.5 लाख तिर अनि मात्रै जा भन्ने। यहाँबाट सकुशल गएको मान्छे म बिमारी भएर आयो, कति दिदीबहिनीहरू बिमारी भएर आएको छ, कोही आउनु पाएको छैन, उहीँ रोएर बसिराखेको छ। नेपाल सरकार कहाँ छ है?
म चाहिँ के भन्छ अरबी घरमा काम गर्थेँ, हस्टमा गएको हो खासमा।
हजुर हजुर
अनि त्यहाँबाट म खासमा त भाग्ने त थिएन मैले। अनि यस्तै दिदीहरूको पिक्चरहरू खिचेर पठाउनु पर्थ्यो क्या केटीहरूको।
कुवेतमा धेरै गाह्रो भएको हो, धेरै दिदीबहिनीहरू पनि त्यहाँ पीडित छन् होइन। अब नेपाल सरकारले पनि वास्ता छैन है। अब उद्धार केन्द्रहरूमा ठाउँ ठाउँमा गयौँ, अब उनीहरूले पनि नेपालको दलाललाई मात्रै तर्साउने हो, पैसा खाने हो होइन। उद्धार गर्न चाहिँ कसैले पनि पैसा बिना चाहिँ गरिँदैन है। अहिले कति दिदीबहिनीहरू बन्धकमा पनि छन्। अस्ति हाम्रो एउटा बहिनीलाई हामीले भगाएर एमबिसी पुऱ्याएको थियो, एमबिसीको मान्छे धरी बिकेका छन् त्यहाँको मान्छेहरू, कुरा बुझ्नुभयो। जुन मान्छे दलालबाट भागेर आए त्यही मान्छेलाई नै फोन गरेर फोटो खिचेर तिम्रो मान्छे यहाँ आएको छ लिएर जाऊ
काइली मायालाई त डुप्लिकेट टिकट पठाएर एक दिन उसमा राखेको हो नि त।
भनेर होइन, उसलाई फेरि त्यही दलालकै हातमा पठाइदियो।
अनि
अब रविको कतिको आशा छ त? रविले गर्छ भनेर आउनु भएको छ होइन?
रविजी हुनुभएको भए यस्तो पीडितहरू सबै नै खुसी साथै नेपाल आउनु सक्थ्यो होला। तर यहाँ त पैसा बिना केही नचल्ने रहेछ क्या, पैसै दुनियाँमा पैसै हो।
अहिले त रवि कारागारमा हुनुहुन्छ होइन, कतिको आशा छ अब?
उहाँ अहिले कारागारमा हुनुहुन्छ, उनीहरूलाई जालझेल गरेर ठगीको केस लगाएर होइन उहाँलाई फसाएको छ।
हो।
तर जनताले त छाड्दैन, म बहुमत बिना त कुनै पनि सरकारमा त जाँदैन नि त होइन। हामीहरू अब 84सम्ममा अब पर्खिनै पर्यो। उनीहरूको अहिले राज्य चलेको छ, उनीहरूको राज्यको अगाडि हामीले त बोल्यो भने त जेल लाने होइन र सजाय दिने गर्छन्। तर त्यो दादागिरीले पनि चल्दैन। एक दिन जसरी पनि उहाँ निस्किनुहुन्छ भने विश्वासको साथमा हामी पनि यहाँ हस्ताक्षर गर्न आयौँ।
अब कुवेतमा अलपत्र परेका अरू पनि छन्, तपाईँहरू पनि परेर आउनुभयो होइन, अरू पनि छन् भन्नुभयो होइन?
धेरै छ, थुप्रै छ, थुप्रै दिदीबहिनीहरू छन्।
हजुर।
किनभने हामी त जसोतसो बाँचेर आयौँ होइन। उनीहरू पनि कति रोइ कराई गरेर कति मिडियामा अरू त्यो उद्धार केन्द्रहरूको मानिसहरूसँग उद्धार माग्छन्, तर उनीहरूले उद्धार गरिदिएको छैन। सबै रोएर बसिरहेको छ।
अब यहाँ राष्ट्रपा कार्यालय आउनु भएको छ, यहाँबाट चाहिँ कतिको आशा?
उनीहरूको सबैको कन्ट्याक्ट मसँगै छ, तर उनीहरू रोइ कराई गर्छ, मलाई सहायता माग्छ।
हजुर।
म पनि एउटा पीडितै हो होइन। अब मैले सहायता गरेर त सक्दिनँ। एकजनालाई चाहिँ मैले डाइरेक्ट म्याडमसँग फोन गरेर त्यसलाई चाहिँ मैले अफिस पुऱ्याउन लगाएको छु।
अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ, यहाँ चाहिँ कतिको आशा छ यहाँबाट चाहिँ अब?
मलाई धेरै ठुलो आशा लाग्छ, किनभने उहाँ सत्यको लागि लड्नुहुन्छ। हामी दुखी गरिबको लागि नै उहाँले धेरै साथ दिनुभएको हामीले धेरै अगाडिदेखि नै देखेको छु होइन। हामी योभन्दा अगाडि हामी जुनै पार्टीमा हिँडे तापनि बरु आफ्नो पार्टीले सहयोग गर्दैन, कुनै हालतमा सहयोग गर्दैन, चिन्दैन उनीहरूले। त्यही भोट आउने बेला मात्रै चिन्ने हो हामीलाई त होइन र। त्यही भएर पनि पुरानो पार्टीलाई बिर्सिएर अब यो नयाँ पार्टी नै भनेर हामी समर्थनको लागि आएको, त्यति।
नहाँस्नु दिदी, तपाईँ पनि पीडितै हो?
म पीडितै हो,
ए कहाँबाट हजुर चाहिँ कताबाट?
म सुन्दरी जलबाट हो।
सुन्दरी छ। कतिको गाह्रो भइरहेको थियो उहाँ कुवेतमा तपाईँहरूलाई, के के भन्थ्यो होइन?
गाह्रो त त्यस्तो खासै गाह्रो भएन काम गर्दाखेरि चाहिँ। तपाईँको जब हामी काम गर्नेबाट अफिस आइसकेपछि चाहिँ एकदम यातना दिने होइन, कुट्ने पिट्ने त्यस्तो चाहिँ गर्यो।
भिजिट भिसाबाट जानुभयो क्या?
हजुर,
भिजिट भिसामा उनीहरूले सेटिङमा पठाएको,
गृहमन्त्रीबाट जानुभयो रमेशले मतलब?
सेटिङ गरेर पठाउनु भयो हो हामीलाई।
सेटिङमै हो, नेपालबाटै गएको हामी।
ए
नेपालबाटै गएको होइन, तपाईँको नेपालबाट तपाईँको दुबई हुँदै कुवेत पुगेको हामी।
भिजिट भिसाबाट जाँदाखेरि यस्तो भयो नि त।
हजुर,
कति पैसा तिरेर जानुभएको थियो?
पैसा त एक रुपियाँ पनि तिरेन, सबै उतैबाट पठाउनु भएको होला, त्यो केही थाहा छैन जानकारी होइन। तर हामीलाई चाहिँ यहाँबाट चाहिँ भिजिट भिसामै भरेर ल्यायो हो।
अनि उहाँ पछि गाह्रो भयो होइन?
गाह्रो एकदम
कतिको गाह्रो भयो, के के भएन?
गाह्रो त तपाईँको अफिस आउँदा त गाह्रो नै हो। फर्केर जब हामीले काम गर्नु सकेन भनेर हामी नेपाल अब त्यो के अरे अफिस फर्केर आउँछौँ।
नेपालीले नेपालीलाई यातना दिन्छ,
अफिस फर्केर आउँदा चाहिँ त्यो अफिसको एकजना दिदी हुनुहुन्छ क्या, नेपाली बहिनी भनौँ न, अब मभन्दा त बहिनी नै होइन, बहिनी हुनुहुन्छ, उहाँले चाहिँ एकदम अब हामी नेपालीले नेपालीलाई नगर्ने क्या, एकदम यातना दिने, खानेकुरामा पनि एकदम होइन कस्तो गाली दिने, यस्तो कस्तो कस्तो नराम्रो शब्दहरू बोल्ने।
कुट्ने कुट्ने गर्छ, मोबाइल खोसिन्छ।
अनि हामीले यस्तो मोबाइल खेल्नु पाउँदैन, खोसिदिने।
हाम्रो महिनाको तलब पनि खान्छ।
अब नेपालमा अब होइन नेपालमा कन्ट्याक्ट गरेर नेपालमा कन्ट्याक्ट गर्छ भनेर भाग्छ भनेर भगाउँछ भनेर तपाईँको, अनि यो हाम्रो मोबाइल खोसिदिन्छ, हामी कन्ट्याक्ट बिन हुन्छौँ हामी नेपालमा।
दिदी
म के भन्छु भने नेपालको दलाललाई मात्रै च्यापेर हुँदैन, किनभने उहाँ पनि नेपाली नै हो दलाल। उहाँहरूले नै हामीलाई बेचेर नै होइन उनीहरू धनी भएका हुन् र उनीहरूले नै हामीलाई यातना दिने हो, नेपालको दलालले दिने त होइन। मेरो भनाइ चाहिँ के छ भने नेपाली भएर नेपालीलाई त्यहाँ विदेशी ठाउँमा यातना दिने भनेको त उनीहरूलाई कारवाही हुनुपर्ने हो नि त। तर त्यो कारवाहीको माग गर्दाखेरि कहाँ कति ठाउँमा पुग्यौँ होइन, कसैले पनि अगाडि बढाउँदैन, जहाँ पनि पैसा खाएर किनिसकेको हुन्छ। कुरा बुझ्नुभयो?
भनेपछि भिजिट भिसाबाट बेचिएका महिलाहरू तपाईँहरू।
बेचिएको हो सबैजना।
हामी सबै बेचेको हो नि कहाँ।
अनि अफिसमा लिएर आउँछ।
अब जति पनि हामी काम गर्न जान्छौँ कुवेतमा सबै बेचेर गएको त हुन्छ नि, कुन चाहिँ चाहिँ हामी लगानी लगाएर फसाएर गएको हुन्छ।
अहिले अब गृहमन्त्री पनि त्यसमै मिसिनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँ?
अब उहाँलाई त अब के भन्ने खोइ,
उहाँको धेरै ठुलो गल्ती हो, उहाँको धेरै ठुलो गल्ती हो। किन गल्ती हो? एउटा महिलालाई एउटा भिजिट भिसामा पठाउनलाई त्यत्रो खुला जस्तै यो एयरपोर्टमा दिनुहुन्छ भने महिलाहरूको पनि त उहाँ ज्यान सुरक्षा हुनु पऱ्यो नि त। किन जानै नदिनु? हाम्रो नेपालमा एउटा रोजगार छैन, त्यो रोजगार नभएको भएर नै जाने हो हामीहरू होइन। खुसीले त कोही पनि जाँदैन नि त। त्यही भएर हामीलाई त्यसरी पठाउन सक्नुहुने मान्छेले विदेशमा पनि हाम्रो ज्यान सुरक्षा गर्न सक्नु पऱ्यो क्या।
अनि उहाँ अब अहिले चाहिँ गृहमन्त्री मैले गल्ती नै गरेँ होइन, केही भएको छैन भनिरहनु भएको छ होइन।
हामी काम गर्नु मजाले सक्छौँ। उसले भनेर हुँदैन नि, उसले त्यति खुला नगरिदिए त्यसै नेपाली त्यसरी पुग्छ त्यतिकै। उसले उहाँ एयरपोर्टमा त्यत्रो सेटिङ नमिलाएदेखि नेपाली कसरी पुग्छ विदेशमा? त्यो त उहाँकै हात हो नि, त्यो त भन्नै पर्दैन। उहाँ होइन म होइन भन्न त मिल्दैन।
अब त अलि यहाँ आउनु तपाईँ, यता आउनु। कतिजना हुनुहुन्छ तपाईँहरू उहाँ चाहिँ अब विदेशमा अहिले कतिजना पीडित छन्?
थुप्रैजना छ पीडित त।
तपाईँहरू त आउनु भएको छ होइन?
अहिले मेरो कन्ट्याक्टमा त 4-5 जना 6-7 जनै छन् है। कोही चाहिँ अफिसमा बन्धक बनाएर राखेको छ।
हजुर हजुर
हामीले त्यो इन्टरपोलमा पनि त्यहाँनिर निवेदन दिएको थियो, त्यसले पनि केही गरेको छैन अहिलेसम्म। खालि नेपालको दलाललाई मात्रै फोन गरेर त यो समस्याको समाधान हुँदैन। जुन मान्छेले कुवेतमा बसेर जुन नेपाली भएर नेपाली बेचेको छ उसलाई चाहिँ कारवाही हुँदैन र?
हजुर हो।
मुख्य कुरो उसलाई कारवाही हुनु पऱ्यो क्या। उसलाई कारवाही भएपछि त हाम्रो नेपालबाट मान्छे जानै बन्द हुन्छ।
कुन कुन मेन पावरबाट जानुभएको थियो कि के थियो?
मेन पावर होइन, यहाँ सेटिङबाटै
मेन पावर हुँदैन,
ए डाइरेक्ट सेटिङबाटै पुग्नुहुन्छ?
पुगेका हुन्छन्। हजुर, उहाँको मेन मान्छे भनेको चाहिँ एउटा मनिषा स्याङदान भन्ने छ, जुन दिदीबहिनीहरूलाई धेरै नै पैसा खाएको, हाम्रो तलब पनि दिएको छैन। म अहिले आएँ नि, मेरो 3 महिनाको तलब दिएको छैन, यो बहिनीको 2 महिनाको तलब दिएको छैन।
हजुर ए
एउटा बहिनी आउँदैछ, त्यसलाई त झन् कुटपिट गरेर त्यो कति पीडित भएर नै त्यो बहिनी आएको। यो बहिनी त पुलिसले समातेर पुलिसको सहायतामा आएको।
ए
त्यस्तो यातना दिन्छ तिनीहरूले। अहिले पनि छ हाम्रो त्यो त्यसैको अफिसमा एकजना बहिनीलाई अब त्यो अफिसबाट भगाएर हामीले एमबिसी पुऱ्याएको थियो। त्यो एमबिसीको मान्छेले त्यो बहिनीको फोटो खिचेर त्यो दलाललाई पठाएर त्यो दलाललाई बोलाएर फेरि त्यो बहिनी फेरि उसैको अफिसमा जिम्मा लगाइदिएछ। भनेपछि कति यहाँ नेपालमा कानुन छ?
बन्धकै बनाएर आएछ।
कानुन त देखिनँ त मैले त।
अहिले त्यो बहिनीको फोन पनि लाग्दैन, केही पनि लाग्दैन।
त्यो भोलि त्यसलाई माथि भयो भने के हुन्छ? उनीहरूले जिम्मा लिन्छ?
ऊ
धेरैजना पीडित हुनुहुन्छ उहाँ त्यसो भए।
धेरै छ पीडित, थुप्रै छ। मसँग कन्ट्याक्टमा पनि धेरै छ पीडितहरू, तर मोबाइल खोसिन्छ त्यहाँ।
अब
अब नेपाल आउने बेलामा त्यो बहिनीहरू आउँछ नि, सब मोबाइल सबै डिलिट गरिदिन्छ, केही पनि रहँदैन।
ए
यहाँ आएर केही पनि भेट्दैन उनीहरूको।
घर चाहिँ कहाँ तपाईँहरूको?
हजुर, घर हाम्रो बारा जिल्ला।
घर चाहिँ कता हो? बाह्र।
हजुर,
हजुरको?
मेरो सरलाई हजुर बस्न चाहिँ म यता सुन्दरी जल बस्छु।
सरलाई। ए होइन, कतिजना फर्किनु भयो तपाईँहरू अहिले पछि?
फर्किनु त 10-12 जना फर्कियौँ।
उहाँ कति हुनुहुन्छ दुःखमा?
कोही 2.5 लाख तिरेर फर्क्यो, कोही।
त्यो पैसा तिर्नुपर्ने उहाँबाट आउन
हजुर हजुर, सित्तैमा त कसले पनि हामीलाई उद्धार गरेको छैन।
मैले तिरेँ पैसा, मैले 600 केडी तिरेँ कुवेतको, तपाईँको नेपालको 2.5 लाख जति पर्छ।
भनेको कति पर्छ नेपाली? कति? नेपालको 2.5 लाख तिरेर आउनुभयो फर्केर होइन, आफ्नो देशमा पनि पैसा तिर्नु पर्यो।
तिरेर तिर्नु नतिरेकन जानु पाउँदैन भन्ने यातना दिने होइन, जेलमा लगाइदिन्छु, जेलमा कोचिदिन्छु भनेर यस्तो धम्की दिने, डर देखाउने गर्छ कि उनीहरूले। अनि अब आफ्नो जिउको सुरक्षा गर्न त अनि तिर्नै पर्यो। अनि मैले चाहिँ 650 केडी तिरेर आएको।
अब अरू उहीँ हुनुहुन्छ होइन?
ओ यो बहिनी पुलिसले पक्रियो बिचरालाई।
अरू त उहीँ हुनुहुन्छ।
त्यही आइमेले उसलाई भात तिउन पकाउनलाई एलिगल राखेर भात तिउन पकाउन राखेको थियो त्यो आइमेले, त्यो जुन दलालले, त्यहाँको दलालले उसलाई तरकारी लिनु जाँदाखेरि उसलाई पुलिसले पक्रियो।
ए हजुर
उसको सोधखोज कसैले नि गरेन।
हजुर।
उसको पुलिसले, वहीँको पुलिस बरु राम्रो छ है, धेरै बेर राख्दैन, पुलिसमा गयो भने ज्यान पनि जोगिन्छ। तर हाम्रो नेपाली एजेन्टहरू त्यहाँ दलालहरूले चाहिँ कोठामा चाबी लगाएर यातना दिन्छ क्या। कुवेतीले त्यस्तो गर्दैन बरु, कुरो बुझ्नु भने कोही बिमारी भएर नेपाल फर्किन्छु भन्यो भने 2.5 लाख तिर अनि जा भन्छ। लु हेर्नु त,
अब तपाईँहरू त आउनुभयो होइन, सकुशलै आउनुभयो, उहाँहरूलाई कठिन भइरह होला।
उहाँहरूलाई कसरी उद्धार गर्ने त्यो चाहिँ हामीलाई भनिदिनु पायो भने हामी त्यही अनुसारले जान्थ्यौँ क्या।
त्यति हो, त्यति भन्न मात्र म यहाँ आएको क्या। त्यो पीडितहरूलाई पनि हामीले उद्धार गर्न कसरी जाने त, कुन सरकारमा जाने हामी, होइन र? त्यो एउटा बाटो देखाइदिनुहोस्, हामी जहाँ भने त्यहीँ पुग्छौँ।
लास्टै गाह्रो भएको थियो। म चाहिँ के भन्छ अरबी घरमा काम गर्थेँ, हसमा गएको हो खासमा।
हजुर हजुर।
अनि त्यहाँबाट म खासमा त भाग्ने त थिएन, मैले त्यो घरको अरबी बाउले र आमाले मलाई दुईजना मिलेर पिट्यो नि त। अनि पिटेपछि मैले अफिसमा फोन गर्दाखेरि तिम्रो के भन्छ घरको मान्छेले मलाई ब्लक गरेको छ, म तिमीलाई कसो गरेर निकाल्ने मलाई पनि थाहा छैन भन्यो उसले।
हजुर हजुर।
अनि थाहा नभए त दिदी मलाई किन यसरी पठाएको त, म के भन्छ म घर जान्छु, म जति पैसा पर्छ म त्यति नै पैसा तिरेर जान्छु, जति लाख परोस्, चाहे 10 लाख चाहे 20 लाख परोस्, मेरो किडनी बेचेर हुन्छ कि अथवा मेरो बुवाआमाको घर जग्गा धरोटी राखेर हुन्छ, म जसरी भए पनि घर जान्छु भन्दाखेरि उसले मलाई के भन्यो भन्दाखेरि तिम्रो त्यहाँ के भन्छ बाउहरूले मलाई ब्लक गरेको छ, तिमीले मैले निकाल्न सक्दैन भन्यो। मनिषा स्याङ्दानले मैले निकाल्न सक्दैन भन्यो उसले। बुवाआमाले मलाई त्यहाँ पिटेपछि निकाल्न सक्दैन भन्नुभयो उहाँले। अनि त्यसपछि म के गर्ने त भन्दाखेरि एमबिसी जाऊ भन्यो उहाँले।
हजुर।
अनि एमबिसीमा त खास एमबिसीमा त गएन म। एमबिसी नगएपछि म अफिसमा गएको डाइरेक्ट। अफिसमा गएपछि त भन्यो तिमी इलिगल काम गर्छौ भन्यो। अनि मैले कति दिन्छौ त मलाई तलब दिदी इलिगल काम गर्दा भनेर सोद्धाखेरि तिमीलाई तलब त 150 हो भन्यो। अनि मैले हुन्छ नि त म 2-3 महिना काम गर्छु अनि त्यसपछि घर जान्छु नि त भन्दाखेरि मैले बाहिर काम कति महिना 3 महिना गरेँ। अनि उसैको रुममा 1.5 महिना काम गरेँ नि त।
रुममा के काम गर्नु?
रुममा मैले अरबीहरूसँग बोल्नु पर्थ्यो अनि यस्तै दिदीहरूको पिक्चरहरू खिचेर पठाउनु पर्थ्यो क्या केटीहरूको। यहाँ नेपालबाट जतिजना दिदीबहिनीहरू जानुपर्छ नि त्यतिजना दिदीबहिनीलाई मैले म्यानेज गर्नु पर्थ्यो। त्यहाँ गएपछि मैले अनि केटीहरूको पिक्चर खिचेर अनि मनिषा स्याङ्दानलाई पठाएर अनि मनिषा स्याङ्दानले अरबी बाउहरूलाई देखाउँथ्यो। अनि त्यो अरबी बाउहरू रुममा घरमा आउनुहुन्थ्यो। अनि त्यसपछि भन्नु खातामा छ कि छैन भनेर सोध्थ्यो। खातामा छ भन्यो भने लान्छ, छैन भने लाँदैन नि त।
अब तपाईँ चाहिँ कति वर्ष पुग्नु तपाईँ?
म त त्यस्तै 15 महिनामा आएको हो।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
मैले 22 वर्ष भयो।
ए, कति वर्ष कहिले जानुभयो, कति महिना? 15 महिना जानुभयो अगाडि जानुभयो?
अँ।
अनि अब उहाँबाट नेपाल सरकारको इलिगल यहाँबाट गएर नि भिजिट भिसामा बेचिएर नि इलिगल काम गर्नुपर्ने उहाँ गएर
हजुर।
के भनेको थियो सुरुमा जाने बेलामा चाहिँ तपाईँलाई?
मलाई सुरुमा जाँदाखेरि खासै त केही त भनेको थिएन, नानी तिमी त्यहाँ घरमा के भन्छ हसमा हो, धेरै काम गर्नु पर्दैन, साउसाउनी पनि राम्रो नै छ, साउसाउनी पनि राम्रो नै छ, तिमीलाई त्यति पनि के भन्छ काम पनि गाह्रो छैन भन्नुभयो। अनि म गएको ठिकै थियो 4-5 दिन त। अनि त्यसपछि मलाई खाना पनि नदिने पिटकुट पनि गऱ्यो। अनि त्यो घरमा म 6 महिनाभन्दा बसेन। अनि त्यहाँबाट म सिधै भागेर अफिस गएको हो, अरूमा कहीँ पनि गएन।
कतिको कठिनाइ थियो त्यहाँनिर चाहिँ, के के गर्थ्यो तपाईँहरूले?
मलाई खासै भन्नाले मोबाइल दिन्थेन। अनि कामबाट गएको फर्केर आउने दिदीबहिनीहरूलाई धम्काउँथ्यो, अब तिमीहरू यति नेपालमै जाने नै हो भनेदेखि त तिमीहरूले 2,60,000 2,70,000 तिर्नुपर्छ, अनि मात्रै तिमीहरू नेपाल जान पाउँछ, नभए भने म तिमीहरू सबैले पुलिस केस लगाएर यहीँ 2-3 वर्ष जति हुन्छ त्यति नै कोच्याएर राखिदिन्छु विदेशमै, नेपालै जान नमिल्ने दाले भनेर धम्की दिन्थ्यो अफिसको मान्छेले।
यहाँबाट चाहिँ नेपाल सरकारको इलिगलै जानुभयो तपाईँहरू?
अँ, इलिगल नै हो।
ए, के भनेको थियो सरकारले यहाँबाट जाने बेला? यहाँबाट जाने बेला यहाँको मान्छेले चाहिँ के भन्थ्यो, एजेन्टहरू दलालहरूले के भन्थ्यो?
खासै केही नि भन्नुभएको थिएन, त्यहाँ गएर राम्रोसँग काम गर अनि त्यहाँ कस्तो काम हुन्छ हामीलाई कन्ट्याक्ट गर भनेको थियो। अनि फर्स्ट सुरुमा 2-3 दिन त राम्रै थियो भन्यो। अनि एजेन्टहरूले पनि भन्नुभयो नि त काम कस्तो छ भन्नुभयो। अनि मैले त 2-3 दिनसम्म त राम्रै गर्नुभएको थियो। अनि त्यसपछि त कुटपिट गर्ने गरेपछि चाहिँ म त्यहाँबाट घरबाट भागेको हो।
भाग्नुभयो तपाईँ त्यहाँबाट काम गर्दा गर्दै?
अँ, भागेको हो, इलिगल गएर अफिसमै बसेको हो।
अनि अब अहिले वहाँनिर धेरैजना उमा दुःखमै हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अँ, हुनुहुन्छ। अब सायद रवि लामिछाने भएको भए त विदेशमा जतिजना पीडित हुनुहुन्थ्यो नि इलिगलहरू, उहाँहरूलाई सबैले निकाल्न सक्ने हुन्थ्यो होला।
हजुर।
तर रवि लामिछाने नभएर सबै दिदीबहिनीहरू विदेशमा इलिगल भएर लास्टै बिजोग भइरहेछ। छिटोभन्दा छिटो रवि लामिछानेलाई जेलबाट निकालेर कुवेतमा हुने जतिसुकै दिदीबहिनी हुनुहुन्छ नि उनीहरूलाई छिटोभन्दा छिटो निकाल्न चाहन्छु।
हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ। हस्ताक्षर गर्न आउनुभयो होइन?
हजुर।
ए, कतिको आशा छ रविबाट चाहिँ अब तपाईँलाई?
तपाईँहरूलाई विदेशमा अलपत्र परिरहनु भएको छ धेरैजना होइन, कतिको आशा छ निक्लेपछि छुट्ला नि त उहाँका?
हजुर। रवि लामिछाने त्यस्तो खास निर्दोषै हुनुहुन्छ उहाँ त है। रवि लामिछाने निर्दोष हुनुहुन्छ।
हजुर,
उहाँलाई के केसमा पसाउनु भयो त्यो त मलाई नि खासै त थाहा छैन, थाहा छैन।
थाहा छैन। हजुर, उहाँ पुरै अब मोबाइलै चलाउन नपाउने होइन?
मोबाइल चलाउन पाउँदैन, मोबाइल पनि दिँदैन अफिसमा, खोसेर नै।
नेपालको बारेमा केही थाहा छैन?
खासै थाहा छैन। म यस्तो रवि लामिछानेको न्युज त हेर्न त हेर्थ्यो पहिला, धेरै नै ढिला नै हेर्नुभयो। जब तक रवि लामिछाने जेलमा बस्यो त्यहाँदेखिबाट हाम्रो हातमा मोबाइल पनि भएन, हाम्रो मोबाइल पनि खोसेर लिग्यो। अनि त्यहाँदेखि केही पनि हेर्नु पाएन।
अब उहाँ जेलमा हुन्छ रवि लामिछाने होइन, कति महिना भयो तपाईँहरू आउनुभएको कुवेतबाट फर्केको?
हजुर। म आएको 2 हप्ता भयो।
2 हप्ता भयो। घर चाहिँ कहाँ हो तपाईँको?
नुवाकोट।
नुवाकोट। ए एयरपोर्टबाट चाहिँ कसरी जानुहुन्छ तपाईँहरूलाई, कसरी सेटिङ गरेर लान्थ्यो केही थाहा छ त अलिक?
एयरपोर्टबाट त हामीलाई त सेटिङ मिलाएर लिएर आएको हो, खासै थाहा छैन हामीलाई त।
केही थाहा छैन, यत्तिकै लिएर गयो। पैसा कति कमाइ हुन्छ भनेर लगाएको थियो सुरुमा?
हामीलाई 110 कुवेतको, नेपाल त्यस्तै 40-45 हजार हुन्छ।
भने कति हुन्छ नेपाली महिनाको? त्यति हुन्छ भनेर ल बेच्यो तपाईँहरूलाई होइन?
हजुर।
कतिजना जानुभएको थियो जाने बेलामा चाहिँ?
16जना ग्रुप जानुभएको थियो।
केमा
16जना ग्रुपमा कोही कोही कहाँ पऱ्यो, कोही कहाँ पऱ्यो थाहा छैन।
हिँड्दै हिँड्दै जानुभयो कि?
नै गाडीमा गएको हो।
ए यहाँबाट नि एयरपोर्टबाट नि गाडीमा कि
होइन, हामी त त्यतिखेर यहाँ त एयरपोर्ट बन्द छ भनेर हामी त दिल्लीबाट गएको थियो।
दिल्लीबाट?
दिल्लीमा कति 17 दिन बस्यो अनि त्यसपछि गएको हो।
के भन्नुहुन्छ अब सरकारलाई, के भन्नुहुन्छ? अहिले भिजिट भिसा काण्डमै हुनुहुन्छ गृहमन्त्री होइन, उहाँलाई आरोप पनि लागिरहेछ होइन भनेर बच्न खोजिरहनु भएको छ, तपाईँहरू प्रमाणै यहीँ आइरहनु भएको छ होइन, तपाईँहरू आफै बेचिनु भएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ? उहाँले होइन भनिरहनु भएको छ, तपाईँहरू आफै प्रमाण भएर आइरहनु भएको छ होइन?
किन होइन? अब हामीले खासै नबेचेको भए हामी किन त्यहाँ मान्छेको ठाउँमा गएर किन बिजोग हुन्थ्यौँ त होइन? खास अब उहाँले नबेच्नु भएको भए त हामी दिदीबहिनी दाजुभाइहरू कुनै कम्पनीमा हुनुहुन्छ, कुनै हाउसतिर हुनुहुन्छ होइन, किन बिजोग हुन्थ्यो होला नि त। अब उहाँले त्यसरी नबेच्नु भएको भए त हामी दिदीबहिनीहरू दाजुभाइहरू खासै बिजोग त हुन्थेन होला नि त होइन।
हजुर हजुर।
अब के जति सक्दो हुन्छ चाँडो रवि लामिछानेलाई बाहिर निकाल्नु अनि उहाँले न्याय दिनुहुन्छ।
अनि उहाँले न्याय दिनुहुन्छ है? हस्।
धन्यवाद।
भाइहरूसँग बोलेँ।
त्यही त।
के के हो भनिदिनु न उहाँहरूलाई, के सबै के गर्नुहुन्छ?
म खास यहाँ आएको चाहिँ किनभने म त उद्धार भएँ होइन, आफ्नै उसले गर्दाखेरि कोही पैसा तिरेर आएँ होइन।
हजुर। उहुँ।
अब त्यहाँ धेरै दिदीबहिनीहरू छ, कोही इज्जत लुटिएको छ, तिनीहरूलाई उद्धार गर भनेर मलाई कति फोन आउँछ है कुवेतमा।
कुन देशमा हो? कुवेतमा?
हजुर।
ए ओके।
अनि उनीहरू मसँग प्रत्यक्षसँग उनीहरू मसँग कन्ट्याक्ट भइरहन्छ त्यो बहिनीहरू होइन।
हजुर।
सुत्ने बेलामा उनीहरूले टाइम पाउँछ अनि त्यो बेलामा वेदनाहरू पोख्छ।
उम्।
अनि मैले भन्छु म नेपालमा आइहालेँ होइन, तिमीहरू
भने मतलब तपाईँ उद्धार हुनुभयो भनेर भन्नुभयो।
म त हजुर।
कसरी के भएको थियो?
म चाहिँ के भएको थियो भने म यहाँबाट गएँ, यहाँबाट गएपछि एउटा पिट्ने घरमा पऱ्यो है।
पिट्ने घरमा?
हजुर, पिट्ने कुवेतमा।
कुवेतमै? भने मतलब वहीँको नागरिकको घर। हजुर।
हजुर, पिट्ने घरमा परेँ। काम मलाई बेसरी लगाउँथ्यो, 2 घन्टाभन्दा सुत्नु नदिन्थ्यो है।
उम्।
केटा मान्छेले पनि लात्तै लात्ताले हान्ने क्या।
ए हजुर।
केटा मान्छेले लात्तै लात्ता हान्ने। मैले अफिसमा फोन गर्दा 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 हाम्रो फोनै नउठाइदिने।
उम्।
अनि मेरो आफन्तहरूलाई नै उनीहरूलाई कन्ट्याक्ट गर्न लगाएर बल्ल बल्ल म घर सरेँ।
हजुर।
सरेपछि त्यो चिसोमा काम गर्ने, फ्री त्यो एसीभित्र होइन, बाहिर कतिखेर घाम लाग्छ थाहा नहुने, त्यो एसीमा बस्दा मलाई बेसरी खोकी पनि लागेर ज्वरो आएको थियो।
भने यो कहिलेको कुरा हो? कहिलेको कुरा हो?
म आएको अहिले 1 महिना हुन लाग्यो, 9 तारिकमा।
9 तारिक आउनुभयो।
हजुर।
अनि तपाईँ जानुभएको चाहिँ कहिले हो?
म गएको 4 महिना भयो।
4 महिना भयो।
हजुर हजुर।
4 महिनादेखि तपाईँले त्यहाँ बसुन्जेल धेरै नै पीडा सहनुभयो।
धेरै पीडा सह्यो, काम गऱ्यो, काम गरेको पैसा दिएन। हाम्रै नेपाली नै दलाल छ त्यहाँ अफिसमा, त्यहाँ खोलेर बसेको छ।
ए हजुर।
त्यो नेपाली दलालीले मलाई काममा पठाउने अनि पैसा चाहिँ उसले खाइदिने क्या, त्यस्तो गर्ने क्या।
भनेपछि त्यो को के हो नाम?
त्यो आइमाईको मसँग नागरिकता पनि छ, ठेगाना छ त्यहाँ चाहिँ।
हजुर, हजुर।
त्यसलाई मनिषा स्याङदान भन्यो भने चिन्छ।
कुन ठाउँको हो? होइन, होइन, नेपालमा चाहिँ कहाँ रहेछ त?
कुवेतमा चाहिँ, यहाँ चाहिँ के ललितपुर जिल्ला भनेको छ, तर उहाँसँग त्यो नागरिकताको ठेगाना चाहिँ छ।
ए हजुर।
ल उहाँको सबै ठेगाना छ छन चाहिँ।
उहुँ।
अनि उहाँले ऊ त्यो बहिनीको पनि 2 महिनाको तलब दिएको छैन।
कसले?
त्यो बहिनी पुलिसमा पक्रिएर बल्ल नेपाल आएको भर्खरै हो ऊ चाहिँ है।
ए हो? कसले? ए हजुर।
अनि धेरै दिदीबहिनीहरू छ त्यहाँ फसेको। अब म चाहिँ किन यस्तो ठाउँ बोल्न आएको भने म त उद्धार भयो भयो होइन, त्यो फसेको दिदीबहिनीहरूलाई कहाँ गएर मैले उनीहरूलाई उद्धार गर्न सक्छु, साथ लिन सक्छु, उनीहरूलाई निकाल्न सक्छु भनेर मात्रै आएको के।
हजुर। तपाईँ उद्धार चाहिँ तपाईँको को मार्फतबाट कसरी भयो?
उद्धार त त्यही पैसा 2,50,000 दिन्छ, अनि दलालीले उनीहरूले खाएर उनीहरूले नेपाल पठाइदिने मात्रै हो।
उम्। नेपाल पठाइदियो।
हजुर।
अनि हजुरको समस्या के थियो?
मेरो समस्या त के अरे, म चाहिँ के भन्छु भने जति पनि हाम्रो नेपाली दिदीबहिनी पीडितहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँ कुवेतमा गएर चाहिँ बन्धक हुनु नपरोस् होइन।
हजुर।
म पनि अब उधार चाहिँ के भयो भने
अनि एउटा आइमी छ है हाम्रो आफन्तै, कुवेतको त्यो जुन नेपाली दलालले बन्धक बनाएर राखेको छ, हेर्नु है, पैसा माग्यो, इन्द्र गोलेलाई 1,70,000 पनि दियो, उद्धार गरिदिन्छ कि भनेर, उसले सक्नु भएन, नसक्नु भएपछि अस्ति भर्खर 1 लाख रुपियाँ हामीलाई वापिस दियो, 70,000 अझै पनि उसैको हातमा छ है। अनि हामीले उसलाई कति गयो, हामी जति पनि यो उद्धार केन्द्र खोलेर बसेको छ नि, उनीहरूले केही पनि गर्नु सक्दैन, कुवेतको लागि सक्दैन।
केही नै गर्न सक्दैन है?
म 100% म भन्छु, किनभने म भोगेर आएको मान्छे हो। त्यहाँको कुवेतीसँग बेच्ने भनेको त त्यो कुवेतमा बस्ने दलालले हो नि त। कुरा बुझ्नुभयो नि, जब उसले 750 केटीमा बेच्छ, त्यो 750 केटी फिर्ता नदिकन हामीलाई उनीहरूले फिर्ता दिँदैन कुवेतीले।
अनि उहाँ पनि कुवेतमै बसेर
त्यही भएर त्यो उहाँ पनि जानुभएको
कुवेत म कति 6 महिना पुरा बसेर 7 महिनामा म फर्क्यो।
आउनुभयो हो? कति बस्नुभयो हो? तपाईँको चाहिँ कस्तो ठाउँमा काम थियो?
मेरो काम त राम्रै थियो, घरहरू पनि राम्रै थियो होइन।
भनेर त्यही घरमा सरसफाइ गर्ने त्यही काम।
कुवेतीहरूले चाहिँ हजुर हजुर सरसफाइ गर्ने, त्यही खाना बनाउने, किचनहरू त्यो सरसफाइ गर्ने होइन।
उही काम गरेर पैसा नदिने, त्यही उसको पनि त्यही हो।
अनि त्यस्तो थियो। अनि अब मैले भने अब म काम गर्नु सक्दिनँ, म नेपाल जान्छु भन्दाखेरि चाहिँ त्यहाँको अफिसको मान्छेले चाहिँ के भन्यो भने के अरे यहाँको 600-700 केटी तिर अनि नेपाल जा भन्ने क्या। अनि त्यत्रो पैसा त हामी अब त्यत्रो पैसा तिर्ने भए त हामी किन यहाँ कुवेतमा दुःख गर्नु आउँथ्यो र, कुवेतीको भाडा मस्काउनु आउँथ्यो र भन्दाखेरि तेरो बाउको के अरे घर छ यहाँनिर, तँलाई सितैमा पठाउनुलाई त्यस्तो त्यस्तो दबाब दिने होइन।
त्यो शब्द चाहिँ नेपालीहरूले नै प्रयोग
हजुर
नेपाली छ।
गर्ने।
नेपालीले नै। अनि मैले चाहिँ के भने भने त्यसो भन्दाखेरि अनि मलाई चाहिँ के भन्यो भने त काममा जाँदैनस् भनेर मलाई लछार पछार गरेर अनि मेरो ब्याग झोलाहरू सबै बाहिर फ्यालिदिनु भयो क्या उहाँले। अनि त्यस्तो गर्नुभयो। अनि
नरुनु नरुनु, रुनु हुँदैन।
म अनि पैसा तिरेर आएको।
पैसा तिरेर आउनुभयो। के भन्नुहुन्छ तपाईँ यो सरकारलाई के भन्नुहुन्छ? हेर्नु, यो जे जे कामहरू गरेछ, जे जे हरकतहरू गरेछ होइन, यसमा राज्यले पनि होइन यति धेरै नागरिकहरू, यति धेरै दिदीबहिनीहरूलाई चाहिँ एउटा कुवेत जस्तो देशमा चाहिँ बेचिन बाध्य बनाएको छ, तर पनि उद्धारको कार्यमा यो सरकारले आजसम्म उचित पहल गर्न सकेको छैन। यसरी दिदीहरू हामी बाटोमा आएर धेरै नै आफ्नो वेदनाहरू पोख्नुहुन्छ। अब हामी तपाईँहरूलाई थाहा छँदैछ, हाम्रा सांसदहरू यति समयसम्म तपाईँहरूकै मुद्दा उठाइराख्नु भएको छ।
हामी यहाँ आएको कारण पनि किनभने रवि सर हुनुभएको भए सायद हामी यस्तो वेदनामा पर्थेन पनि होइन।
भिजिट भिजा।
उहाँले धेरै दिदीबहिनीहरूलाई उद्धार गरेको हामीले टिभीमा पनि देख्थ्यौँ। अनि हामी ठाउँ ठाउँमा पुगिसके, हामी परराष्ट्र मन्त्रालयमा निवेदन पनि दिएँ, अनि यहाँ मानव बेचबिखनमा त्यहाँ पनि निवेदन दिएँ।
हजुर,
उनीहरूले खालि यही नेपालमा भएको दलालीलाई मात्रै थर्काउन जानेको। मुख्य कुरो नेपाली भएर नेपालीलाई यातना दिने त उहाँ हो नि त। त्यहाँको मान्छेलाई कानुन छैन, नेपालमा कानुनै मरेको हो त होइन र? यदि हामीलाई उनीहरूले यही एयरपोर्टबाट जानलाई इन्ट्री दिनु सक्नेले हाम्रो ज्यान सुरक्षा गरेर हामीलाई काममा लगाउनु सक्दैन?
हो, एक्ज्याक्टली।
म भनेको मैले किन म यहाँ आएको भने म त बचेँ बचेँ, मेरो कन्ट्र्याक्टमा दिदीबहिनीहरू धेरै छ, इज्जत लुटिएर बसेको छ। हेर्नु है, उनीहरूसँग म लाइभमा कुरा गराउन सक्छु। अहिले त ऊ काममा होला होइन, राति सुत्ने बेला मात्रै उनीहरूलाई टाइम पाउँछ। त्यो बहिनीहरूलाई मैले कसरी बचाउने? म पनि एउटा नेपाली दिदी, उसको मेरो पनि त इज्जत, उसको इज्जत एउटै होइन र? तर त्यहाँ नेपाली भएर नेपालीलाई बेचेर ठिकै छ, हामी दुःख गर्न गयौँ भने हामी दुःख गर्छौँ, इज्जत लुटिनु भएन। त्यहाँ यातना दिन्छ कस्तो, मोबाइल खोसेर पिट्ने कुट्ने गर्ने होइन। अब नेपाल जान्छु भने 2.5 लाख तिर अनि मात्रै जा भन्ने। हेर्नु, हामी त्यत्रो पैसा हुने भएको भए हामी त्यो कुवेतमा अर्काको नोकर बन्न जान्थ्यौँ त।
वहीँको दलालले त्यस्तो भन्छ।
यो नेपाल सरकार छ कि छैन? यदि छ भनेदेखि त्यो सबै दिदीबहिनीलाई उद्धार गरेर देखाउनु सक्नु पऱ्यो नि त, हो कि नि? कि मऱ्यो भनेर भनिदिनुहोस्, छैन भने मरे सरकार हाम्रो नेपालमा सरकारै छैन, हामी त्यही चित्त बुझाएर बस्छौँ हामीहरू।
एकदम एकदम
त्यहाँ धेरै दिदीबहिनीहरू रोएर मलाई रात दिन रात दिन फोन, म त बाँचेर आएँ हो कि होइन, म बाँचेर आफ्नो नेपालमा त आउनु सकेँ नि म त। तर पनि मेरो कमाएको मैले कति महिना म काम गरेँ नि, त्यो पैसा मैले पाउनु पाएको छैन अहिलेसम्म, एक रुपियाँ पैसा दिएको छैन त्यसले।
एकदमै आफ्नो ज्यानभन्दा ठुलो पैसा भएन भनेर तपाईँ नेपाल आउनुभयो।
आइपुग्यो, त्यसले मलाई पठाउँछु भनेर म मेरो त्यो ब्याङ्कको खाता नम्बर छोड भन्यो, अनि ल ठिक छ भनेर मैले खाता नम्बर छोडेको, अहिले फोन उठाउँदैन, फोन पुरै ब्लक गरेर राखेको छ।
ल ठिक छ, हजुरहरूको समस्याहरू के के छ हामी टिपोट गर्छौँ होइन। अनि अब हाम्रो सांसदहरू अब भोलि पर्सिबाट सदन फेरि खुल्दैछ, सदनमा तपाईँहरूकै मुद्दा लिएर जाने हो। अहिले यो भिजिट भिजा प्रकरणको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइराखेको छ होइन, त्यो तपाईँहरूकै मुद्दा हो, तपाईँहरू जस्तै बेचिएका हरेक नागरिकहरूको मुद्दा हो त्यो।
त्यही आशामा आएको हामी पनि।
त्यो मुद्दाको लागि अब काम गरिराखेको छ। समस्याहरू तपाईँले अहिले भित्र हामीलाई टिपाउनु होला, सम्बन्धित ठाउँमा हामीले बुझाएर तपाईँहरूको मुद्दालाई हामी अगाडि बढाउँछौँ।
जहाँ जानुपर्छ बरु म गइदिउँला होइन। बरु नेपाल सरकारलाई म यही भन्न चाहन्छु, जति पनि दिदीबहिनी यहाँबाट बेचिएको छ उनीहरूलाई यहाँ सकुशल ल्याउन सकोस्। हामीले अस्ति अफिसमा कैद गरेर राखेको केटीलाई हामीले कस्तरी भगाएर उहीँको कन्ट्याक्टमा, हाम्रो आफन्तहरूको कन्ट्याक्टमा ट्याक्सी लिएर एमबिसी पुऱ्याएको। हामीले एमबिसी पुऱ्याउँदा एमबिसीको मान्छे धरी बिकेर त्यसले के भन्यो भने दलाललाई तेरो मान्छे यहाँ आएको छ लिएर जा भनेर तुरुन्तै फोन गरेर त्यो आइमाईलाई फेरि त्यहीँ लगेर थुनेको छ। लु हेर्नु त,
भनेपछि त्यहाँको
एमबिसीमा काम गर्ने मान्छे पनि बिकेको छ त्यहाँ।
एमबिसी पनि मिलेको छ भन्ने।
त्यहाँको त्यो नेपाली दलालीहरूले त्यहाँ त्यसको घरमा पार्टी खान जान्छ, एमबिसीको दलालहरू पनि।
त्यो मित्र भन्ने मान्छेको त्यो एम्बेसीको कर्मचारी मित्र भन्ने नाम छ।
मित्र भन्ने, मित्र के हो?
त्यो मान्छेले चाहिँ हामीले चाहिँ मान्छे भगाएर, पुरो नाम चाहिँ मलाई थाहा भएन।
जाउँ दाइलाई उतै पठाउँ।
हामीले सकि नसकी भगाएर पठाएको मान्छेलाई फोन गरेर फोटो खिचाएर ल तेरो मान्छे यहाँ आएको छ तुरुन्तै लिन आऊ भनेर तुरुन्तै फेरि त्यहीँ लगेर थुनेर राखेको छ, चाबी लाएर राखेको छ। त्यसलाई मोबाइल सबै खोसिया छ त्यसको, उहीँ छ, कब्जामै छ।
चाहिँ अहिले महिला होइन, अहिले उहाँ महिला पनि जेलमा
जेलमा भन्नु
जेलमा होइन, त्यही नेपालीको
चाहिँ हुनुहुन्न,
उहाँलाई
दलालीको अफिसमा चाबी लगाएर राखेको छ।
नेपाली।
अफिसमा थुनेर बन्धक
बन्धकै छ उहाँ,
हजुर।
बनाएर राखेको छ।
अहिले कन्ट्याक्ट छैन उहाँसँग।